यो संसारमा हामी मानिसहरूको जन्म हुँदै गर्दा ज्योतिषी विद्या अनुसार भन्ने हो भने हाम्रो सौर्य मण्डलमा भएका 9 ग्रह, 27 नक्षत्र, साथै 12 महिना, सातौं बार अनि तिथि र घडी पल्ला अनुसार जन्म लिने मानिसको चरित्र अनि विशेषताहरू तय हुने गर्दछ। तर भनिन्छ कि महाशिवरात्रिको दिनमा छोराको जन्म भयो भने अति नै महाशक्तिशाली भुइँ फुटुवा धामी झाँक्री उत्रिन सक्छ। तर यदि महाशिवरात्रिको दिनमा छोरी मान्छेको जन्म भयो भने अति नै शक्तिशाली भुइँ फुटुवा महाबोक्सी उत्रिन सक्छ। तर शिवरात्रिको दिनमा जन्म लिने सबै मानिसहरूमा यो नियम लागू हुन्छ भन्ने चाहिँ बिल्कुल हुँदैन। यो नियम त्यस्तो व्यक्तिहरूमा मात्र लागू हुने गर्दछ जुन व्यक्ति विशेष ग्रह दशा नक्षत्र अनि घडी पल्लामा जन्म लिएको हुन्छ। आदरणीय श्रोताहरू, आजको हाम्रो नयाँ एपिसोडमा पनि महाशिवरात्रिमा जन्म लिएकी भुइँ फुटुवा बोक्सीको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म रमेश राईको तर्फबाट नमस्कार। अनि मेरो घर भने कोशी प्रदेशको उदयपुर जिल्ला गाईघाटमा पर्छ। आज म पनि तपाईहरूलाई हाम्रो गाउँघरमा घटेको महाबोक्सीको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 25-26 वर्ष अगाडि हाम्रो गाउँघरमा घटेको थियो, जुन बेला म चाहिँ त्यस्तै 19-20 वर्षको जवान केटा थिए। त्यति बेला हाम्रो गाउँघरमा कोही कसैलाई बोक्सी लागेको अनि कसैलाई भने बोक्सीहरूले बिगारेको कुरा गाउँघरमा सुन्नमा आउँथ्यो। तर हाम्रो गाउँघरमा धामी झाँक्रीहरू पनि भएको हुनाले ती बोक्सीहरूले बिगारेको मानिसहरूलाई धामी र झाँक्रीहरूले उपचार गर्ने गर्थ्यो। तर एकाएक हाम्रो गाउँघरमा बोक्सीहरूले उत्पात नै मचाउन थाल्यो। गाउँघरमा प्राय जसो सानो बाल बच्चाहरू बिरामी पर्ने गर्थ्यो अनि हाम्रो गाउँघरको महिलाहरूले पनि प्राय जसो गरेर महिना नपुगिकन पेटमै मरेको बच्चाहरू जन्माउने गर्थ्यो। धामी झाँक्रीहरूले झारफुक गर्दा पनि त्यो बिरामी परेको बच्चाहरू पनि निको हुन्थेन, जस्तो कि धामी झाँक्रीको तन्त्र मन्त्रहरू नै शक्तिविहीन भएर गयो। अनि धामी झाँक्रीहरूको भनाइ अनुसार त्यो हाम्रो गाउँघरमा निकै शक्तिशाली बोक्सीले कदम राखिसकेको छ भन्ने गर्थ्यो, जुन बोक्सीलाई साधारण धामी झाँक्रीहरूले केही गर्न सक्ने अवस्था थिएन। अनि हाम्रो गाउँघरमा अचानकै गाई गोरु बाख्राहरू रातारात बाँधेकै ठाउँमा बिहान मरेको हालतमा फेला पर्ने गर्थ्यो। तर त्यो गाई गोरु बाख्राहरूको मुटु अनि कलेजो मात्र निकालेको हुन्थ्यो। एक रातको कुरा हो, हाम्रो गोठमा बाँधेको गाई कराउन थाल्यो। मध्यरातमा अचानक त्यसरी गाई कराउन थालेपछि मेरो बाबा उठेर हत्तनपत्त लाइट बालेर हेर्न जानुहुँदा 2 वर्ष पुगेको गाईको बाछो लम्पसार परेर मरेको हालतमा देखेर मेरो बाबाले हामीलाई पनि बोलाउनु भएपछि हामी पनि गएर हेर्दा हाम्रो गाईको बाछोको कोखामा पुवाल पारेर मुटु कलेजो निकालेको रहेछ। गाईको गोठैभरि रगत नै रगत बगिरहेको देखेर मलाई त डरले गर्दा होला रिङ्गटा चलेर आउन थाल्यो। कुनै जङ्गली जनावरले मारेको भनौँ भने पनि जङ्गली जनावरहरूले त्यसरी मुटु र कलेजो मात्र किन पो निकाल्थ्यो होला र? भोलिपल्ट बिहान गाउँले छर छिमेकीहरू हाम्रो घरमा भेला भयो।
त्यसपछि सबै गाउँलेहरूले यो त बोक्सीले नै मारेको हो भनी कुरा गरिरहेको थियो। तर त्यो महाबोक्सी को हो भनेर कसैलाई पनि थाहा भने थिएन। त्यसको ठ्याक्कै 3 दिनपछि हाम्रो गाउँको एकजना भाउजूले 7 महिनामा मरेको बच्चालाई जन्म दिनुभयो। अरूको भनाइ अनुसार त्यो पेटमै मरेर जन्म लिएको बच्चाको छातीमा पनि दाँतले टोकेको निलो डामहरू बसेको हल्ला चलेको थियो। गाउँ अनि गाउँलेहरू पनि डरै डरको कालो छायामा डुबिसकेको थियो। गाउँघरको धामी झाँक्रीहरूको शिर पनि झुकिसकेको थियो, किनकि हाम्रो गाउँघरमा अचानकै धामी झाँक्री भन्दा पनि शक्तिशाली महाबोक्सीले उत्पात मचाइरहेको थियो। तर एक दिनको राति मेरो बाबा खेतमा पानी मिलाउन जानु भएको थियो। तर जब खेतमा पानी मिलाइसकेर राति 9 बजेतिर मेरो बाबा घर आउनुको सट्टा आफ्नो मिज्यूको घरतिर जानु भएछ। मेरो बाबाको मिज्यू यानि मेरो मित बुवा भने तामाङ जातिको हुनुहुन्थ्यो अनि मेरो मित बुवा भने तामाङ झाँक्री पनि हुनुहुन्थ्यो। त्यसैले मेरो बाबाले मित बुवासँग गाउँको हालत बारेमा कुरा गर्नु भएछ। तर मेरो मित बुवाले भने त्यो चण्डाल बोक्सी चाहिँ यो हाम्रो गाउँमा कहीँ कतैबाट बसाइ सरेर आएको कुरा बताउनु भएछ। अनि त्यो बोक्सी अति नै कडा विद्या र ज्ञानको धनी भएको हुनाले त्यो बोक्सीलाई जो कसैले केही गर्न नसक्ने कुरा मित बुवाले मेरो बाबालाई बताउनु भएछ। तर कुरै कुरामा मेरो मित बुवाले मेरो बाबालाई भन्नु भएछ, मिज्यू साहेब, म यो हाम्रो गाउँघरलाई यसरी तहस नहस भएको हेर्न सक्दिन। म अब चाँडै 1 महिनाको लागि कठोर भन्दा कठोर गुफा बस्न जाने सोचेको छु। त्यसपछि मैले सारा शक्तिहरू प्राप्त गरेर म त्यो बोक्सीसँग सामना गर्नेछु। तर मैले गुफा बसेर पाएको ज्ञान अनि शक्तिले पनि त्यो बोक्सीलाई तह लगाउन सकिन्छ या सकिन्न त्यसै भन्न सक्ने अवस्था छैन। धेरै बेरको लामो भलाकुसारीपछि मेरो बाबा घरतिर फर्किँदै गर्नुहुँदा रातको 11 पनि बजिसकेको हुनाले गर्दा गाउँघर एकदमै सुनसान थियो। मेरो मित बुवाको घर अनि हाम्रो घर भने आधा घन्टाको दूरीमा पर्थ्यो। तर जब मेरो बाबा आधा बाटो हिँड्दै गर्नु हुँदाखेरि त्यो सुनसान मध्य रातमा बाटोमा पर्ने ठुलो बर पिपलको रुख मुनि सानो सानो बच्चाहरू हाँस्दै खेलिरहेको मेरो बाबाले देख्नु भएछ। त्यो बर अनि पिपलको रुख मुनि त्यस्तो दृश्यहरू देखेपछि मेरो बाबाले पनि अलिक परतिर लुकेर हेर्न थाल्नु भएछ। तर केही बेरपछि त्यहाँनिर एकजना छोरी मान्छे आफ्नो टाउकोमा बलिरहेको दियो राखेर नाच्दै नाच्दै आइपुगेपछि त्यो सानो सानो बच्चाहरू झनै खुसी हुँदै हाँस्न थालेछ। त्यसपछि त्यो आफ्नो टाउकोमा बलिरहेको दियो बोक्ने छोरी मान्छेले त्यो सानो सानो बच्चाहरूलाई पालै पालो मायाले सुमसुमाउँदै तिमी के खान्छेउ, कलेजो खान्छेउ कि मुटु खान्छेउ भन्दै सोध्न थालेछ। त्यसपछि त्यो बच्चाहरू मध्ये कसैले मुटु खान्छु भनेछ अनि कसैले म त कलेजो खान्छु भनेर माग्न थालेछ। त्यसपछि मेरो बाबालाई थाहा भएछ कि यो त त्यही शक्तिशाली महाबोक्सी रहेछ जसले हाम्रो गाउँघरमा उत्पात मचाइरहेको छ। अनि त्यो सानो सानो बच्चाहरू भने त्यो बोक्सीले पालेको छौडाहरू रहेछ। तर त्यसै बीचमा एउटा छौडाले भने त्यो बोक्सीको हात समाउँदै भनेछ, आमा आमा, यहाँ हाम्रो आसपास कुनै मान्छे छ होला, अघिदेखि मलाई मान्छेको मुटु कलेजोको गन्ध चलिरहेको छ।
त्यो एउटा छौडाको मुखबाट त्यस्तो कुरा सुन्ने बित्तिकै त्यो महाबोक्सीले हाँस्दै भनेछ, एकैछिन पर्ख है, म मेरो बोक्सी दृष्टिले हेर्छु को चाहिँ रहेछ हामीलाई हेरिरहने। त्यसपछि त मेरो बाबालाई पनि थाहा भएछ कि यिनीहरूले मेरो सुइँको पाइसकेछ। अनि मेरो बाबा त्यो ठाउँबाट भागेर अर्कै बाटो हुँदै घरमा आउनु भएछ। त्यसको 3 दिनपछि मेरो मित बुवा पनि गुफा बस्न भनी एकान्त जंगलमा जानुभयो। तर मेरो मित बुवाले आफ्नो शक्ति प्राप्तिको लागि गुफा बस्न गएको कुरा त्यो बोक्सीलाई थाहा भएछ। त्यसपछि त्यो महाबोक्सीले मेरो मित बुवालाई असफल बनाउनको लागि मध्यरातमा कहिले काउछोको माला बान हानेर पठाइदिन्थ्यो त कहिले सिस्नोको पत्ताहरू उडाएर पठाइदिने गर्थ्यो। त्यसैले त्यो सिस्नोको पत्ताहरूले मेरो मित बुवालाई पोलेर पीडा दिन्थ्यो अनि काउछोको मालाले पुरा शरीर चिलाएर उखर माउलो हुन्थ्यो। मेरो मित बुवालाई बोक्सीले त्यसरी गुफा बस्न नदिएपछि मेरो मित बुवा पनि 4 दिनपछि घर फर्केर आउनु भएको थियो। यतातिर गाउँघरमा भने त्यो बोक्सीको डरै डरमा गाउँलेहरूले निसासिएको सास फेरिरहेको थियो। तर जुन बर पिपलको रुख मुनि मेरो बाबाले त्यो बोक्सी र उसको छौडाहरूलाई देख्नु भएको थियो, एक दिन अचानकै त्यो बर पिपलको पत्ताहरूलाई त्यो बोक्सीले आफ्नो बोक्सी विद्याबाट एकै रातमा सुकाएर ओइलाइदिएपछि त्यो बर पिपलको दुईवटै रुखहरू पनि नाङ्गो अनि उजाड भएको थियो। तर केही दिनपछि त्यो बर पिपलको रुखलाई त्यो बोक्सीले आफ्नो बोक्सी ज्ञानद्वारा फेरि पनि जगाएर पहिलाको जस्तै हरियो बनाइदिएको थियो। अब चाहिँ त्यो बोक्सीलाई कुनै पनि हालतमा तह नलाएसम्म हाम्रो गाउँ र गाउँलेहरूले मुक्ति पाउन सम्भव नै थिएन। तर गाउँघरमा भएका धामी झाँक्रीहरू स्वयं पनि त्यो बोक्सीको डरले केही गर्न र केही बोल्न तयार थिएन। तर एक दिन धरानको तल्लो देउरालीबाट एकजना मगर धामी ल्याएर हेराउँदा उहाँले भन्नुभयो कि म यसै भन्न त सक्दिनँ, तर पनि त्यो बोक्सीलाई म आफ्नो कब्जामा पार्ने कोसिस गर्छु भनेपछि मगर धामीले भनेको सबै सामानहरू गाउँलेहरूले जुटाइसकेपछि भोलिपल्ट बीच गाउँमा एउटा ठुलो गाउँ चिन्ता राख्न तयारी भयो। धामीको साथीहरूले एकदमै ठुलो थान थपना बनाइसकेपछि मगर धामीले पनि त्यो बोक्सीलाई तह लगाउनको निम्ति चिन्ता बस्न सुरु गर्यो। त्यति बेला भएभरको गाउँलेहरूले आफ्नो आफ्नो नजर धामीमाथि नै टिकाइरहेको थियो। अब के हुने हो, कसो हुने हो भन्ने जिज्ञासा सबैको मनभित्र थियो। तर मगर धामीले आफ्नो गुरु शक्तिहरू एकत्रित गर्दा गर्दै अचानकै मगर धामीको हाउभाउहरू परिवर्तन हुन थाल्यो। अनि मगर धामीको आवाज पनि बदलिएर कुनै छोरी मान्छेको जस्तो सुनिन थाल्यो। अनि मगर धामीले देवी देवताको सट्टा बोक्सी र छौडाहरूलाई पुकारिरहेको हामीले सुनिरहेको थियौँ। अब भने बोक्सीले उल्टै धामीलाई नै कब्जा गरिसकेको कुरा त्यहाँ भएको सबैजनालाई थाहा भइसकेको थियो। त्यसैले शक्तिशाली छ, किनकि यो बोक्सी महाशिवरात्रिको कालो रातमा विशेष ग्रह दशा नक्षत्र पारेर जन्म लिएको रहेछ। त्यसैले यो बोक्सीलाई तह लगाउन सक्ने धामी पनि महाशिवरात्रिकै दिन जन्मिएको शक्तिशाली धामी हुनुपर्छ। नत्र भने अरू साधारण धामी झाँक्रीले यो बोक्सीसँग जोडी खोज्नु भनेको जाना जानी आफ्नो मृत्युलाई आफैले निम्तो दिनु जस्तै हो। मगर धामीको कुरालाई सुनेर गाउँलेहरू तीन छक्क परिरहेको थियो। अनि त्यसै बीचमा मगर धामीले आफ्नो साथीहरूलाई थान थपना उठाउन लगाउनु भयो। अनि भोलिपल्ट बिहान खाना खाएर मगर धामी आफ्नो साथीहरू लिएर आफ्नो गाउँतिर जानुभयो।
तर त्यसको एक हप्तापछि हाम्रै उदयपुर जिल्लाको कटारी भन्ने ठाउँमा एकजना विश्वकर्मा जातिको गजेन्द्र लुहार नाम गरेको एकदमै जान्ने सिपालु धामी भएको कुरा गाउँघरमा सुन्नमा आएपछि हाम्रो गाउँको 3 जना बुढापाकाहरू कटारीतिर बाटो लाग्यो। त्यसको 2 दिनपछि गजेन्द्र लुहार धामीलाई लिएर बुढापाकाहरू गाउँमा आइपुगेपछि गजेन्द्र लुहार धामीले जोखना हेरेर भन्नुभयो कि यो गाउँघरमा उत्पात मचाउने बोक्सी निकै शक्तिशाली रहेछ, किनकि त्यो धरानको मगर धामीले भनेको जस्तै त्यसको जन्म पनि महाशिवरात्रिको कालो रातमा भएको रहेछ। तर म पनि महाशिवरात्रिको दिनमै जन्मेको हुनाले मेरो शक्तिको सामु त्यो बोक्सीको शक्ति कति पनि टिक्न सक्दैन। तर पनि त्यसलाई मैले मारिहाल्नु भने मिल्दैन, तर त्यसको बोक्सी ज्ञानलाई भने म कमजोर बनाइदिन्छु। त्यसपछि त्यो पनि अरू सामान्य बोक्सी जस्तै हुनेछ। त्यसैले तपाईहरूको गाउँघरमा भएको धामी झाँक्रीहरूले पनि त्यसलाई सजिलैसँग तह लगाएर सम्हाल्न सक्नेछ। गजेन्द्र लुहार धामीको कुरा सुनेर सबैजना खुसी भयो। भोलिपल्ट गाउँलेहरूले सबै सामानहरू जुटाइसकेपछि गजेन्द्र लुहार धामीको सहयोगीहरूले त्यही ठाउँमा थान थपना बनाउन थाल्नुभयो, जुन ठाउँमा मगर धामीलाई त्यो बोक्सीले रगतको उल्टी गर्नेसम्म बनाएको थियो। लगभग रातिको 8 बजेबाट लुहार धामीले आफ्नो थानमा राखेको जोडी दियोहरूलाई कन्ने केटीको हातबाट जलाउन लगाएर लुहार धामी धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। अब भने जत्रो बाघ त्यत्रै कोरली भन्ने उखान झैँ महाशिवरात्रिमा जन्म लिएको धामी र महाशिवरात्रिमै जन्म लिएकी महाबोक्सी बीचमा महासंग्राम चल्ने पक्का पक्की थियो। जब लुहार धामीले आफ्नो महाशक्तिहरू जगाइसकेर हातमा घुङ्ग्रिङ अनि त्रिशूल बोकेर ढ्याङ्ग्रोको तालमा ताल मिलाउँदै भयङ्कर झाँक्री नृत्य गर्न थालेपछि त्यति नै बेला लुहार धामीले हट गरेर दाहिने हात थाप्दाखेरि लुहार धामीको हातमा त हाँसको एउटा अन्डा पो आयो। त्यो हाँसको अन्डालाई भने त्यही महाबोक्सीले बाण हानेर पठाएको रहेछ। तर लुहार धामीले त्यो बोक्सीले हानेको बाणलाई आफ्नो शक्तिले सजिलैसँग समात्नु भएको थियो। त्यसै बीचमा धामीले आफ्नो साथीको कानमा केही फुसफुसाएपछि लुहार धामीको एकजना साथीले झोलाबाट फलामको नयाँ फाली निकालेर आँगनमा बलिरहेको आगोमा हालेर पोल्न थाल्नुभयो। अनि लुहार धामीले पनि त्यो बोक्सीले हानी पठाएको हाँसको अन्डालाई आफ्नो शक्ति ज्ञानहरूले उल्टो फर्काइदिएर पठाइदिनु भयो। आफूले हानी पठाएको बाण त्यसरी आफैतिर वापस आएर आफैलाई लागेपछि त्यो शक्तिशाली महाबोक्सीले फेरि पनि बँदेलको लामो दाँतलाई अति नै शक्ति सम्पन्न बनाएर हानी पठाइदियो। तर लुहार धामीले त्यो बँदेलको दाँतलाई पनि आफ्नो शक्तिले समाउनु भयो। तर एकैछिनपछि लुहार धामीको दुईजना साथीहरूले बजाइरहेको दुईवटै चरेसको थालहरूमा ढुङ्गा टक्राएको जस्तो आवाज आएर त्यो दुईवटै चरेसको थालहरू दुई टुक्रा भएर फुट्न पुग्यो। तर जब त्यहाँ सबैजनाले तलास गरेर हेर्दाखेरि त्यहाँ ढुङ्गाको सट्टा दुईवटा पुवालोको माला फेला पर्यो, जुन पुवालोलाई त्यो बोक्सीले जगाएर बाण हानेर पठाएको रहेछ।
त्यो बोक्सीले हानी पठाएको सबै बाणहरूलाई लुहार धामीले विफल बनाइदिएपछि अब भने त्यो बोक्सीले त्यो लुहार धामीलाई मगर धामीलाई जस्तै कब्जा गर्ने कोसिस पनि गर्न थालेपछि लुहार धामीले विश्राम गरेर आफ्नो साथीहरूलाई भन्नुभयो, यो बोक्सीले मलाई पनि कब्जा गर्ने दाउ खोजिरहेको छ। अब म जानी जानी त्यसलाई मेरो शरीरमा कब्जा गर्न दिन्छु। जब त्यो बोक्सीले मलाई कब्जा गरेर बक्न सुरु गरेपछि तब त्यति नै बेला मलाई त्यो आगोमा जलिरहेको फलामको फाली ल्याएर दिनु। त्यसपछि म त्यसलाई उल्टै मेरो शरीरमा उसलाई नै बन्दी बनाउँछु। अनि त्यसपछि म त्यसको आधा बोक्सी ज्ञान खोसेर सिसाको बोतलमा थुनिदिन्छु। त्यसैले एउटा ढक्कन भएको सिसाको बोतल पनि तयारी अवस्थामा राखिराख्नु। लुहार धामीले हतार हतार त्यति कुरा भन्नु भएर फेरि पनि आफ्नो ढ्याङ्ग्रो ठोक्दै काम्न थाल्नुभयो। हेर्दा हेर्दै केही बेरपछि अचानकै चिसो हावाको लहर चलेपछि लुहार धामी यता र उता बटारिँदै छटपटिन थाल्नुभयो। त्यसपछि त लुहार धामीको मुखबाट त्यो महाबोक्सी बग्न सुरु भयो। त्यसपछि हत्तनपत्त धामीको एकजना साथीले त्यो आगो जस्तो रातो न रातो फलामको तातो फालीलाई चिम्टाले समातेर धामीको अगाडि राखेपछि गजेन्द्र लुहार धामीले दाहिने हातले त्यो तातो फलामको फाली समात्ने बित्तिकै धामीको मुखबाट बकिरहेको बोक्सी एक्कासी बेसकन चिच्याउन थाल्यो। डरै लाग्दो चिच्चाहटसँगै त्यो बोक्सीले मलाई छोडिदे भन्दै रुन थालेपछि लुहार धामीले त्यो तातो फलामको फालीलाई आफ्नो मुखले टोकेपछि बोक्सी झनै तडपी तडपी दयाको भिख मागेर रुँदै थियो। लेनेको देने पड्गया भन्ने उखान जस्तै लुहार धामीलाई कब्जा गर्न आएको बोक्सी अब भने उल्टै बोक्सी स्वयं धामीको शरीरभित्र बन्दी बनिसकेको थियो। अब त्यो बोक्सी लुहार धामीको मर्जी बिना त्यो बोक्सी आफै धामीको शरीरबाट जान सक्थेन। अनि जति पनि धामीको शरीरमा दिएको यातनाहरूलाई धामीको सट्टा सिधा त्यो बोक्सीको शरीरले झेल्नु पर्थ्यो। धेरै बेरसम्म यातना दिएपछि त्यो बोक्सीले जे पनि मान्न तयार भयो। त्यसपछि लुहार धामीले एउटा सिसाको बोतल मगाएर त्यो सिसाको बोतलभित्र बोक्सीको आधा शक्ति खोसेर बन्द गरिदिनुभयो। त्यति बेलासम्म रातको 2 बज्न लागिसकेको हुनाले गर्दा बोक्सीहरूको बाचा कसम अनुसार बिहानको पहिलो डाक भाले बास्नुभन्दा अगाडि नै उनीहरूले आफ्नो बोक्सी ज्ञान अनि बोक्सी विद्याहरूलाई फर्काइसक्नुपर्छ। त्यसैले लुहार धामीले त्यो बोक्सीलाई सात बाचा कसम दिएर छोडिदिनुभयो। त्यसपछि केही बेरको छोटो विश्रामपछि लुहार धामीले हाम्रो गाउँघरको चारै सुरमा लक्ष्मण रेखा कोरिदिनुभयो। त्यो दिनबाट त्यो महाबोक्सीले हाम्रो गाउँघरमा आएर पहिलाको जस्तो नाङ्गो नाच गर्न कहिले पनि सकेन। हुन त आज भोलिको नानी बाबुहरूलाई यस्ता घटनाहरू हावादारी लाग्छ, तर यो घटना मेरो गाउँघरमा घटेको एकदमै सत्य घटना हो। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर तपाईहरूको सेवामा चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।